पेलोसीको यो वरिष्ठ कूटनीतिक भ्रमणलाई ताइवानले सकारात्मक रूपमा लिएको छ, तर यता अमेरिकामा भने यसबारे रायहरू विभाजित छन्। व्हाइट हाउसले उनको यात्राको विरोध गरेको छ। केही विश्लेषकहरूले यस भ्रमणले युक्रेन विरुद्ध आक्रमणका लागि रुसलाई हतियार आपूर्ति गर्न चीनलाई प्रेरित गर्न सक्ने अनुमान गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणसँगै यसले कस्तो भूराजनीतिक तरङ्ग ल्याएको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। 25 वर्षमा ताइवान भ्रमण गरेकी सबैभन्दा वरिष्ठ अमेरिकी राजनीतिज्ञ न्यान्सी पेलोसीले छोटो तर विवादास्पद भ्रमण गरेसँगै अहिले विश्वमा तरङ्ग पैदा भएको छ। अमेरिकी सभामुख पेलोसी ताइवानमा रहँदा उनले राजधानी ताइपेमा उच्च तहका नेताहरूसँग भेटवार्ता गरेकी थिइन्। बृहत एसियाली भ्रमणको अंश ठानिएको उनको त्यो भ्रमणलाई लिएर यता बेजिङ भने निकै क्रुद्ध बनेको छ, किनकि उसले यस टापु राष्ट्रमा भ्रमण विरुद्ध दिएको चेतावनीको बेवास्ता गर्दै पेलोसीले भ्रमण गरेकी थिइन्। ताइवान एउटा स्वशासित टापु हो, तर चीनले उसमाथि दावी गर्दै आएको छ र बिस्तारै यो आफूमा गाभिने विश्वास गर्छ। उनको भ्रमणप्रति प्रतिक्रिया स्वरूप चीनले ताइवानबाट 16 किलोमिटर मात्र टाढा रहेको समुद्र वरपर सैन्य अभ्यास गरेको छ। 5 दिन लामो अभ्यास विश्वका केही व्यस्त जलमार्गहरूमा समेत हुनेछन्। त्यसमा लामो दूरीको प्रत्यक्ष गोलाबारी समेत हुनेछ। एक अमेरिकी अधिकारीले बुधबार रोइटर्स समाचार संस्थालाई बेजिङले यस भ्रमणलाई तनाव बढाउनका लागि प्रयोग गर्न सक्ने बताएका छन्। चीनको रक्षा मन्त्रालयका एक प्रवक्ताले अभ्यासका क्रममा ताइवानको जलक्षेत्रमा प्रवेश गर्न सकिने बताएका छन्। यता ताइवानकी राष्ट्रपति साङ इङ वुनले बताएकी छिन् कि ताइवानले जानाजान बढाइएका सैन्य खतराहरूको सामना गरिरहेको छ। ताइवान यस्तो खतराबाट पछि नहट्ने, बरु आफ्नो आत्मरक्षाका क्षमताहरू बलियो बनाउन जे पनि गर्न सक्नेछ। ताइवानका बन्दरगाह अधिकारीहरूले त्यहाँ आउने जहाजहरूलाई सतर्क गराउँदै त्यस्ता अभ्यासहरूको असरबाट बच्न वैकल्पिक मार्गहरू खोज्न आग्रह गरेका छन्। साथै यातायात मन्त्रीले ताइपेईको छिमेकी राष्ट्रहरू जापान र फिलिपिन्ससँग वैकल्पिक उड्डयन मार्गहरू खोज्न वार्ता गरिरहेको बताएका छन्। बढ्दो तनावबीच चीनले ताइवान र मुख्य चिनिया भूभागको अनौपचारिक विभाजन रेखामाथि युद्ध विमानहरू उडाएको थियो। भेटवार्ताको क्रममा त्यहाँकी राष्ट्रपति उनले पेलोसीको यो भ्रमणले ताइवानलाई स्वतन्त्रता चाहने मानिसहरूको प्रेरणाको रूपमा तारिफ गरिन्। त्यस्तै पेलोसीले पनि अमेरिकाको ताइवानमा लोकतन्त्र जोगाउने निर्णय दृढ रहने बताएकी थिइन्। उक्त भेटमा उन समक्ष पेलोसीले अझ ढाडस दिँदै भनिन्, 40 वर्ष पहिले पनि अमेरिकाले सधैँ ताइवानको साथ दिने प्रतिबद्धता जनाएको थियो र आज हाम्रो प्रतिनिधिमण्डल हामी त्यो प्रतिबद्धता त्याग्ने छैनौँ भन्ने कुरा स्पष्ट पार्न आएका हौँ। पेलोसीको यो वरिष्ठ कूटनीतिक भ्रमणलाई ताइवानले सकारात्मक रूपमा लिएको छ, तर यता अमेरिकामा भने यसबारे रायहरू विभाजित छन्। व्हाइट हाउसले उनको यात्राको विरोध गरेको छ। केही विश्लेषकहरूले यस भ्रमणले युक्रेन विरुद्ध आक्रमणका लागि रुसलाई हतियार आपूर्ति गर्न चीनलाई प्रेरित गर्न सक्ने अनुमान गरेका छन्। दुई गुटमा बाँडियो विश्व। रुस युक्रेन युद्धका कारण विश्व पहिलेदेखि नै दुई गुटमा विभाजित थियो र अब चीन ताइवान सम्बन्धले विश्वलाई फेरि विभाजित गरेको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसी चीनको धम्कीलाई बेवास्ता गर्दै ताइवान पुगेपछि दुई शक्ति राष्ट्रबीचको टकराव बढ्ने संकेत देखिएको छ, किनकि यस अघि नै चीनले अमेरिकालाई आगोसँग नखेल्न धम्की दिएको थियो। न्यान्सी पेलोसी मंगलबार राति ताइवानको राजधानी ताइपे पुगेपछि चीनले अमेरिकी राजदूत निकोलस बर्न्सलाई बोलाएर फेरि धम्की दिएको थियो। चीनका उपविदेश मन्त्री झाङ सेङले अमेरिकाले आफ्नो गल्तीको मूल्य चुकाउने धम्की दिएका छन्। सेङले अमेरिकाले ताइवान कार्ड खेल्न बन्द गर्नुपर्ने बताउँदै चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न चेतावनी दिएका थिए। सेङले पेलोसीले ताइवान गएर एक चीन नीतिको उल्लङ्घन गरेको बताए। उनले यो निकै खतरनाक कदम भएको र यसले गम्भीर परिणाम निम्त्याउने बताए, तर यता अमेरिकाले एक चीन नीतिमा आफ्नो अडान स्पष्ट रहेको बताएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा संयोजक जोन किवीले एक चीन नीतिमा कुनै परिवर्तन नभएको र अमेरिकाले ताइवानको स्वतन्त्रतालाई समर्थन नगर्ने बताए। ताइवानलाई लिएर अमेरिका र चीन बीचको तनावले विश्वलाई फेरि दुई गुटमा विभाजित गरेको छ। उत्तर कोरिया र रुसले चीनलाई समर्थन गरेका छन्। यसैबीच पेलोसीले अमेरिका ताइवानको साथमा रहेको बताएकी छिन्। उनले अमेरिकाले ताइवानको सुरक्षा र अर्थतन्त्रलाई समर्थन गर्ने बताइन्। अमेरिकाले ताइवानसँग उभिने बाचा गरेको छ। पेलोसीले विश्वले प्रजातन्त्र र निरङ्कुश मध्ये एक रोज्नुपर्ने पनि बताइन्।
अहिलेसम्म उत्तर कोरिया र रुस मात्र चीनको समर्थनमा खुलेर आएका छन्। दुवै देशले पेलोसीको भ्रमणलाई गलत र उनको भ्रमणलाई उत्तेजक कदम भनेका छन्। समाचार एजेन्सीका अनुसार उत्तर कोरियाको विदेश मन्त्रालयले ताइवानको मामिलामा कुनै पनि विदेशी देशको हस्तक्षेपको कडा निन्दा गर्दछ र चीनलाई पूर्ण समर्थन गर्दछ। उत्तर कोरियाले कुनै पनि बाहिरी शक्तिले कुनै देशको आन्तरिक मामिलामा खुलेर हस्तक्षेप गरेमा आफ्नो सार्वभौम सत्ता बचाउन बदला लिने अधिकार रहेको बताएको छ। यसैबीच रुसको विदेश मन्त्रालयले पेलोसीको भ्रमणलाई उत्तेजक कदम भएको बताएको छ। यो सँगै अमेरिकाको यो कदमले चीनसँग टकराव बढाउने चेतावनी पनि दिएको छ। उत्तर कोरिया जस्तै रुसको विदेश मन्त्रालयले पनि चीनलाई आफ्नो सार्वभौम सत्ताको रक्षाका लागि सही कदम चाल्ने अधिकार रहेको बताएको छ। हुन त अमेरिकाले एक चीन नीतिमा कुनै परिवर्तन नभएको बताए पनि पेलोसीको भ्रमणले अमेरिका खुलेर ताइवानको पक्षमा उभिएको संकेत गर्छ। मे महिनामा अमेरिकी राष्ट्रपति जो बाइडनले पनि ताइवानमाथि चीनले आक्रमण गरे अमेरिकाले सैन्य सहयोग गर्ने बताएका थिए। अमेरिका बाहेक बेलायत पनि ताइवानको समर्थनमा आएको देखिन्छ। बेलायती अखबार गार्डियनले रिपोर्टमा बेलायती सांसदहरूले नोभेम्बरमा ताइवानको भ्रमण गर्न सक्ने दावी गरेको छ। यद्यपि यस प्रतिवेदनमा बेलायतका लागि चिनिया राजदूत झेङ जेगुआनले भने कि बेलायतले ताइवानको संवेदनशीलतालाई कम मूल्याङ्कन नगर्ने र अमेरिकाको पाइला पछ्याउने छैन भन्ने हामी आशा गर्छौं। यसबाहेक ताइवानले सन् 1949देखि नै आफूलाई स्वतन्त्र राष्ट्रको रूपमा हेर्दै आएको छ, तर हालसम्म विश्वका 14 देशले मात्रै यसलाई स्वतन्त्र राष्ट्रका रूपमा मान्यता दिएर कूटनीतिक सम्बन्ध बढाएका छन्। ताइवानको विदेश मन्त्रालयका अनुसार हालसम्म मार्शल टापुहरूसँगै Nauru, Palau, Tuvalu, Eswatini, Holy See, Belize, Guatemala, Haiti, Honduras, Paraguay, Saint Kitts र नेभिसको महासंघ, सेन्ट लुसिया र सेन्ट भिन्सेन्ट र ग्रेनाडाइन्ससँग कूटनीतिक सम्बन्ध छ। गत मंगलबार पेलोसीको एकाएक ताइवान भ्रमण भएसँगै सबै मुलुकमा रहेका चिनिया राजदूतहरूले अमेरिकी सभामुखको भ्रमणको विरोध गर्दै एक चीन नीतिका लागि समर्थन गर्न आह्वान गरेका छन्। चीनले ताइवानलाई अभिन्न अङ्ग मान्दै आएको छ। नेपालले ताइवान, तिब्बत, हङकङ र सिन्जियाङलाई चीनको अङ्ग मान्दै एक चीन नीतिप्रति दृढता व्यक्त गर्दै आएको छ। नेपालका लागि चिनिया राजदूत होउ यान्छीले एक चीन नीतिप्रति नेपालको निरन्तर सहयोग रहने अपेक्षा गर्दै ताइवानमा चीनको वैध चासोप्रति समर्थन रहने विश्वास जनाएकी छिन्। संसारमा एउटा मात्र चीन छ, ताइवान चीनको भूभागको अविभाज्य अङ्ग हो। नेपालका लागि चिनिया राजदूत यान्छीले बुधबार विज्ञप्ति जारी गर्दै भनेकी छिन्, चीनलाई सन् 1971को संयुक्त राष्ट्रसङ्घको महासभाको प्रस्ताव 2758ले स्पष्ट रूपमा मान्यता दिएको छ। एक चीन सिद्धान्त अन्तर्राष्ट्रिय समुदायको विश्वव्यापी सहमति र अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मान्यता हो। अमेरिकाले सन् 1979मा एक चीन नीतिमा स्पष्ट प्रतिबद्धता जनाएको उनले उल्लेख गरेकी छिन्। उनले बेजिङकै भाषामा पेलोसीको भ्रमणलाई राजनीतिक उत्तेजना भनेकी छिन्। राजदूत यान्छीले ताइवानको प्रश्नमा 1 अर्ब 40 करोड चिनिया जनता एक ठाउँ रहेको उल्लेख गरेकी छिन्। मातृभूमिको पूर्ण पुनर्मिलनलाई साकार पार्नु सबै चिनिया छोराछोरीको साझा आकांक्षा र पवित्र दायित्व हो। उनले भनेकी छिन्, अमेरिकी सभामुखको भ्रमणको जवाफमा चीनले निश्चित रूपमा आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने सबै आवश्यक उपाय अवलम्बन गर्नेछ। यसबाट उत्पन्न हुने सबै परिणाम अमेरिकी पक्ष ताइवान स्वतन्त्रता पृथकतावादी शक्तिहरूले बेहोर्नुपर्नेछ। उनले एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताको प्रशंसा गरेकी छिन्। चीन र नेपाल हिमाल र नदीले जोडिएका असल छिमेकी, भरपर्दा मित्र र भरपर्दा साझेदार हुन्। दुई देशले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डता सम्बन्धी मूल हितका मुद्दामा सधैँ एक अर्कालाई बुझेका छन् र समर्थन गरेका छन्। यान्छीले भनेकी छिन्, चीनले एक चीन सिद्धान्तप्रति नेपालको लामो समयदेखिको प्रतिबद्धता र ताइवान स्वतन्त्रताको दृढतापूर्वक विरोध गरेकोमा उच्च प्रशंसा गर्दछ। यो नेपाल चीन सम्बन्धको राजनीतिक आधार पनि हो। हामी विश्वास गर्छौं कि नेपाल सरकार र नेपाली जनताले एक चीन नीतिको पालना गरिरहनेछन् र चीनको वैध एवं जायज अडानलाई बुझेर समर्थन गर्नेछन्। साथै एक अर्काको सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डताको रक्षा गर्न चीनसँग मिलेर काम गर्नेछन्। उनले चीनको वैध र जायज अडानलाई नेपालले समर्थन गर्ने अपेक्षा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।